पेटी ल्याउँदा मजाले यहाँ आर्मीले गोली यस्तो गर्दा गर्दा
उयो बेहुलाले।
नेपाल जय घन्टी।
ल, जसले जिते पनि सबैजनालाई धेरै धेरै शुभकामना। आज चाहिँ मतगणना आउँदैछ गाइस, पाओस् सबैजनाले।
विदेश जानु नपरोस् हाम्रो छोराछोरी।
हजुर, विदेश जानु नपरोस्, आमा बुवासँग छुटेर बस्नु नपरोस् होइन।
होइन त?
हेलो एभ्रिवान, नमस्ते। आज चाहिँ भोट हुने दिन अनि मलाई चाहिँ खुल्दुली भइरहेछ कसले जित्छ के हुन्छ भनेर। अनि सम्पूर्ण उम्मेदवारहरूलाई मेरो तर्फबाट बेस्ट अफ लक भन्न चाहन्छु। अनि जुन पार्टीले जिते पनि अहिले जुन जनताहरूले भोट हाल्दै हुनुहुन्छ उहाँहरूलाई विश्वासका साथ उहाँहरूले विश्वासै नटुटाइदिनु होला भन्दै सबैजना उम्मेदवारहरूलाई भित्री मनदेखि नै बेस्ट अफ लक। अनि मलाई चाहिँ एकदम कस्तो चाहिँ लागिरहेको छ, अब पहिला जस्तो नहोस्, एमसिसी त्यस्तै बिपिपी त्यस्तै के के भन्छ, अनि त्यस्तो चाहिँ नहोस् देशमा, लडाइँ हुने, बम बारुदहरू पठाउने उताबाट, त्यस्तो त्यस्तो केही नहोस्, जे होस् देशको हितको लागि राम्रो होस् भन्न चाहन्छु। Bye bye. Hello everyone, आज चाहिँ चुनाव हो नि त, अनि म कान्छी यहाँको दिदीहरू दाईहरू जान लाग्दैछौँ यहाँनिर कागेश्वरी मनोहर यहाँनिर नगरपालिकामा, अनि नजिकै हो नि त। अनि त्यहाँनिर अघि हामी चोकमा गएको थियो, कति धेरै भिडहरू थियो। अनि हामी जान लागेको, अहिले कस्तो छ माहौल त्यहाँ के कस्तो छ तपाईँहरूलाई म देखाउने छु साथीहरू। आज जान लागेको हामीहरू। ल ल ल ल, हिँड हिँड। सो गाइस, हामी चाहिँ जाँदैछौँ कतिजना।
Hello guys.
Hello guys, ल के कहाँ जाँदैछौँ हामी?
हामी भोट हाल्ने ठाउँमा जानला, नगरपालिकामा।
हो। हेलो दिदी, कता हिँड्दै हुनुहुन्छ? हेलो।
हेलो।
कता हिँड्दै हुनुहुन्छ?
खै दिउँसो भोट हालेको, अब आफ्नो घर छेउमै नगरपालिका छ, अब यसो हेर्नु जानला रातको 9 बजी।
ए ओइ दिदी, के हो है, सुनसान छ त।
बिहान भोट हालिहालेँ।
डर लाग्यो। कसले जित्छ होला?
खै
घन्टी बालेन?
आशा गरौँ, घन्टीले जितोस्, घन्टीले जितोस् भन्ने आशा चाहिँ छ।
आशा गरौँ, भर चाहिँ नपरौँ।
कुन थाहा छैन।
हो। ए ल, तपाईँको आशा निराशामा परिवर्तन हुँदैन दिदी।
बालेन सरखाले जित्यो।
हेरौँ।
बालेन
अब हेरौँ न होइन, जसको धेरै मत आउँछ त्यसले आउँछ।
धन्यवाद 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 धन्यवाद।
धन्यवाद। हेलो दाई, कता हिँड्दै हुनुहुन्छ तपाईँ?
म यता गर्लफ्रेन्ड भेट्नलाई।
मलाई नि पछाडिपट्टि छ नि फेरि। हाम्रो यहाँ चाहिँ यो को के हो दाई, यो कति नम्बर हो?
हाम्रो कागेश्वरी मनोहरा नगरपालिका 5।
5 हो। ए कतिवटा गाविसको गर्छ दाइ आज यहाँ?
यहाँ 9वटा।
9वटा। अब यहाँ गनेर कहाँ पठाउँछ?
यहाँबाट केन्द्रमा निर्वाचन आयोग।
केन्द्र? ए त्यहाँनिर गर्छ होला होइन?
त्यहाँ गर्दैन, यहाँ गनेर अब यहाँ यहीँ हुन्छ।
अँ एकमुष्ट। ए ए ल ठिक छ। अघि त कति धेरै थियो, अहिले त कोही छैन रहेछ खासै। अहिले त के छैन दिदी? अघि त कम पर्छ है।
को चाहिँ आएर बसिरहेको छ त अगाडि, कति बोलाउने गरेर
तपाईँलाई मैले कति हेरेको।
के अरे?
के भयो, सक्यो? भोटको लाइन देखेन।
जाउँ।
पेटी ल्याउँदा मजाले यहाँ आर्मीले गोली यस्तो गर्दा गर्दा अँ भने कस्तो रमाइलो लाग्यो त्यो एउटा बुढोले यो भोट चाहिँ यहाँ छ।
उयो बेहुलाले यहाँ माहौल यस्तो छ। अघि नै चाहिँ एकदम यहाँनिर यहाँदेखि बोर्ड चाहिँ यहाँ छ त्यति क्या
त्यस्तै रोडतिर हेरेर काम ल जानु त
गाइस। अहिले धेरै छैन रहेछ। अघि नै चाहिँ ऊ उहाँ परदेखि यहाँसम्मै गाडी गाडी थियो पेटिका ल्याउने बेलामा।
आउन
सो अहिले चाहिँ छैन रहेछ मान्छेहरू धेरै। यो चाहिँ कागेश्वरी मनोहरा।
है।
कागेश्वरी मनोहरा कति रे दिदी? 3 कि 9 रे?
5 5।
5। कागेश्वरी 5को अहिले ठ्याक्कै हो।
कागेश्वरी मनोहरा वडा नम्बर।
सुन्नुहोस् त्यहाँ कुरा।
आमा
आमा मान्छे यहाँ हेर्नुहोस्, मान्छे कति धेरै हो। यहाँ पनि छ एकदम बसिरहेको छ। यहाँ अघि नि त है गाडीहरू यति थियो कि लाइन गाइजहरू, अहिले चाहिँ यहाँ धेरै छैन रहेछ मान्छेहरू। अहिले चाहिँ यस्तै छ। अलिक थामिन सक्ने थियो मान्छे भने अहिले चाहिँ एकदम धेरै कम छ, किनभने अब भोट ल्याउने बेलामा के हुन्छ होला भनेर होला सायद। आशा।
यत्रो बेरको
होइन, अघि त्यहाँदेखि पुरा बोल्दै आएको त भिडै भएन रहेछ के। छ्या बेजत।
नगरपालिकाको जग्गा यहाँको पो खिच्नु पर्थ्यो त ऊ त्यहाँ
सो गाइज, यो चाहिँ के अरे कागेश्वरी मनोहरा 5 को नगरपालिका।
नगरपालिका
यो चाहिँ यसपालिदेखि उद्घाटन भएको होइन दिदी है? है, सार्वजनिक टोयलेट पनि छ गाइज।
हो। यहाँ यसपालिबाट सुरु भएको ल।
यो पनि यसपालि बनेको हो।
नेताजीहरूको गाडी,
नेताजीहरूको गाडी पनि यहाँ रहेछ, लग्जरी गाडीहरू चोर्नुपर्छ क्या हो।
ओ
अच्छा, गाडी चोर्नुपर्छ, चोर्नु सक्नु पऱ्यो नि हामीले।
Police army
यहाँ पुलिस आर्मीहरू पनि हुनुहुन्छ सुरक्षाको लागि, धन्यवाद। सो हामी चाहिँ यहाँ 4-5 जना हिँड्दैछौँ लखर लखर पारेर। यहाँ खै बत्ती पनि काठमाडौँ यहाँनिर कागेश्वरी मनोहरा खै यहाँनिर बाटोमा धरी बत्ती छैन गाइज। अहिलेको अवस्था यस्तो छ। अब कुन नेताले जित्छ अनि यो बाटोको
बालेन सरकारले जितोस्।
हो। ल हाम्रो बहिनी चाहिँ बालेन सरकारले, मलाई चाहिँ जुन आए पनि राम्रो होस् त्यही हो। सो साथीहरू यहाँ यस्तो छ,
उनीहरूको भोट नआउन्जेलसम्म त नि
बस्छ हो। साँच्चै मतलब गाडी मान्छेहरूलाई टँटाबाट पो हेर्छ, म त पुरा बोल्दै यस्तरी हिँडेको क्या।
कुनैमा रहेछ कुनैमा रहेन।
अँ कुनै छैन रहेछ। सो गाइज यहाँ चाहिँ अहिले यस्तो अन्धकार छ होइन, काठमाडौँ भए पनि यस्तो बाटो बाटोमा कुनै कुनै मात्र बत्ती छ। अब कुन यो नेता आएपछि चाहिँ कुन सरकार आएर यहाँ बाटै झिलमिली हुन्छ गाइज।
एकजना जडे आएको थियो कि, अँ यहाँ के अरे भोट हाल्न आएको थियो।
यहाँ अँ
अनि त म भित्र छिर्छु भनेर लाइनमा हामी त्यति बसिरहेको छौँ, ऊ त्यहाँ अगाडि आएर के अरे जान्छ, पुलिसले फेरि निकाल्यो, धेरै अगाडि बढ्छ।
अँ अँ
अनि त सहीलाई भनेर बाहिर के अरे भ्यान बोलाएर भ्यानमा हालेर लिएर गयो।
हाल्न दिएन।
अँ चौकीमा चाहिँ लगेर थुनिएन त्यसलाई,
अँ
अनि उसको भोटर लिस्ट भोट लिस्टमा का नाम हुनुपर्छ नि त।
नामै भए पनि त्यसले जाँड खाएर आएर छ नि त पुरै।
ए जाँड आएपछि दिनु पाउँदैन।
अँ मापसे गरे पनि पाइँदैन।
ए
झन् 7 दिन अगाडिदेखि रक्सी बन्द गरेर गर भनेर सरकारले दिइरहेछ चुनावभन्दा अगाडि।
ए मान्छेहरू नि के भएको है, एक दिन त नखाँदा नि हुन्थ्यो त।
7 दिन अगाडि
लडेर एक दिन भन्छ एकछिन त खाना सक्दैन।
अँ हो नि, एडिक्ट भइसक्यो, एडिक्ट। मलाई रिस उठ्छ यो रसियामा
यहीँबाट दिएको आज हामीले भोट।
आज हामी यहीँबाट दिएको
रिस उठ्छ। यहाँ छिर्नको ए स्कुल
हाम्रो स्कुल माध्यमिक विद्यालय
यहाँबाट दियो होइन, अनि उतैबाट निस्क्यो।
यहाँ, ए स्कुलमा भोट भएको हो यहाँ चाहिँ कागेश्वरी 5मा श्री कान्ति भैरव माध्यमिक विद्यालय कागेश्वरी मनोहरा नगरपालिका
आज हामीले भोट यहीँबाट दिएको। कागेश्वरी मनोहरा नापा 5 थली काठमाडौँ स्थानीय स्थापना
मेरो स्कुल हो यो चाहिँ।
हो। तिम्रो स्कुल हो?
स्थापन स्थापन
ल ठिक छ गाइज।
स्थापना।
हामी चाहिँ कहाँ हिँडेको त?
अब घर
हामी त घरमा जाने हो, घरमा जाने डुलेर हिँड्ने हो।
घर जाने हो, घरमा जाने। हामी भोट उयो गर्न जाउँ न त, काम छैन।
हामीलाई अहिले त्यो नगरपालिकाको गेटमा पनि छिर्नु
जाउँ भोट गर्न, पैसा त पाउँछ होला है।
भने हामीलाई गर्नु दिए त हामी गर्थ्यौँ नि।
उयो गर्छ नि, उयो घर सन्जिता लुइटेलको
हजुर अँ यहाँ पो हो, यहाँ बस्दैन होला नि त माइत, सन्जिता रिडेलको माइत अरे के।
माइत
निखिल उप्रेतीको बुढी कान्छी बुढी
ए कान्छी, ए हो अँ नि।
कान्छी हो नि त।
भाले हो नि त माथिको भाले सानो हुन्छ।
सो गाइज के हो यो? भाले सानो पछि ठुलो के हो यस्तो?
फेरि मुछै उयो
यसले मुछ ए के गरेको तिमीहरू?
होइन, नगर्नु, यस्तो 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 गर्दा डिस्टर्ब गर्नु हुँदैन क्या।
ए यिनीहरू बिरामी होला कि हस्पिटल लानु लाग्यो होला। हस्पिटल। सो गाइज यहाँ चाहिँ माहौल चाहिँ एकदम शान्त रहेछ। अघि चाहिँ धेरै थियो होइन।
भूत आयो गाइस अघि।
भूत आयो नभन न,
हो,
डर लाग्छ कि त्यस्तो जिस्क्यो भने मलाई डर लाग्दैन।
आन्टीहरू चाहिँ जानु भइसक्यो, हामी चाहिँ जानु।
अँ को बोल्दैछ अगाडि?
ल
भूत हो क्या हो? को? यो बिन्ताको गफाडी
भोट हाल्ने मान्छे आउँछ नि, काङ्ग्रेसको लागि छुट्टै, एमालेको लागि छुट्टै खानु दिन्छ। हामीले त एक पनि नखाएको।
हो।
अँ किनभने हामी त घन्टीमा हालेको त्यता जाँदैन।
अँ एमालेको भन्नुपर्छ नि त, अनि एमालेको भनेर खान जानुपर्छ नि।
बट अबै पाप लाग्छ, खानु नपरोस्।
त्यस्तो भन्छ क्या अहिले भिडियोमा है। ए हामी त घन्टीको हो नि।
देश विकासको लागि समर्पित भएर हामी हिँडेको मान्छे
ए घन्टीकोमा चाहिँ त्यस्तो के गर्छ छैन भाइ?
छैन नि बिचरा।
हो
महावीर पुनलाई त उसले पैसा दिएको अहिले सबैजनाले,
ल महावीर पुन केबाट उ गरेको हो, उठेको हो?
स्वतन्त्रबाटै हो। हो त नि, ऊ के अरे गुल्मी, गुल्मी हो।
कुन ठाउँबाट? हजुर ए त्यसले पनि जित्छ होला है।
उसलाई त पैसा दिदी उठाएको मान्छे इतिहासमा पहिलोचोटि हो त्यस्तो।
ए
इतिहासमै छैन त त्यस्तो के। उम्मेदवारले त उम्मेदवारले पो पैसा माग्दै हिँड्छ त होइन, तर उसलाई त उल्टै गरिदियो।
है त्यस्तोमा चाहिँ ले त
के लाग्यो हेर्दा पो त्यस्तो त कति ट्यालेन्ट छ मान्छे।
त्यतिखेर आउनु गयो मिलो सुम्रे आउनु गयो।
यहाँ सुरक्षाकर्मीहरू हुन्छ गाइज। अँ के हो यो?
आर्मी आर्मी हो सुरक्षाको लागि ऊ यहाँ मतदान।
राम्रोसँग सुरक्षा गर्नुहोस् है त। हामी पनि छौँ यहाँनिर दायाँ बायाँ होइन। अँ भन न, कस्तो अँ हो र, हामीसँग बम छ नि त एउटा दुइटा उल्टोबाट।
अँ अँ
सो गाइस, सुरक्षाकर्मीहरू पनि यहाँ हुनुहुन्छ, दायाँ बायाँ छरेर बस्नुभएका। सो गाइस, अघि त धेरै मान्छेहरू भिड थियो भने अहिले चाहिँ एकदम माहौल शान्त शान्त रहेछ। सो अब यो रातभरि नै हुन्छ होला सायद, यो चाहिँ गर्दैछ नि त, मतगणना हुँदैछ। सो गाइस, हामी चाहिँ फर्किसक्यौँ। अहिले माहौल चाहिँ साम्य साम्य छ अनि सुरक्षाकर्मीहरू पनि हुनुहुन्छ। यता स्थानमा आफ्नो काम गरिरहनु भएको छ, उहाँहरूले नै आफ्नो जिम्मेवारी राम्रोसँग वहन गर्नुहुन्छ। उहाँलाई जिम्मेवारी दिएको कामहरू उहाँहरूले पुरा गर्नुहुन्छ होइन। अनि हामी चाहिँ हाम्रो आफ्नै काम जिम्मेवारी पुरा गर्न जाँदैछौँ होइन। अब खाना खाएर सुत्नुपर्ने हुन्छ गाइस। तिम्रो खाना खायो खाएन?
छैन, दिनभरि खाएकै खाएन।
दिनभरि किन नखाएको त अनि?
भयो।
खाना बनाएन मम्मीले?
बनाएको थियो।
नेता होइन, निर्वाचन आयोगको अधिकृत,
ए सो गाइस, अब चाहिँ हामी गएर सुत्नुपर्ने हुन्छ।
त्यो मान्छे मरेछ त।
दिदी अघि कति धेरै मान्छे थियो है, अहिले छैन रहेछ। अब चाहिँ हामी गएर सुत्छौँ guys.
निर्वाचन आयोगको अधिकृत म
Bye bye, good
Good night.
मान्छे हिजोको लेखाउँछ कहाँ गएर म भनेर
night, sweet dreams, bye bye,
Good night.
सबैजनालाई have a sweet dream.
dreams, good night,
Good night.
जतिसम्म छ त्यतिसम्म।
good night. अब चाहिँ मतदाता गुड नाइट भन्नु त यता फर्केर।
Good night, have a sweet dream.
ओ कसले जित्छ यसपालि भोट?
के देखाएको छैन होला?
मलाई I hope घन्टी, किनकि विकास, देशको विकासको लागि सानो झिनो आशा भनेको बालेन घन्टी नै हो, बालेन शाह नै हो।
अँ घन्टी हो हजुर।
जे होस् बालेन शाहले कमसेकम भ्रष्टाचार चाहिँ गर्दैन भन्ने म ढुक्क छु।
ढुक्क छु।
स्वतन्त्र पार्टी, स्वतन्त्र पार्टी घन्टी।
दिदीको जय हो, जय हो, जय बालेन, जय घन्टी।
जय घन्टी, जय घन्टी,
टङ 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 टङ। ल सबैको विश्वास छ, प्लिज घन्टी वादहरू, घन्टी उम्मेदवारहरू, जनताहरूको विश्वासलाई नतोडाइदिनु होला।
जय घन्टी,
सुन्नुभयो नि, कति धेरै विश्वास छ तपाईँहरूप्रति।
जय घन्टी।
जे होस् जित्नुहुन्छ होला। ल जुनले जिते पनि राम्रो काम गरोस् होइन दिदी, रोजगारी पाओस् सबैजनाले।
हो, विदेश जान नपरोस् हाम्रो छोराछोरी, होइन त?
हजुर, विदेश जानु नपरोस्, आमा बुवासँग छुटेर बस्नु नपरोस् होइन, बुवा आमासँग, छोराछोरीसँग, इष्टमित्र आफ्नै होइन, आफन्तजनहरूसँग।
यहीँ रोजगार पाओस्,
त्यही हो,
मिलेर बस्नु पाओस्।
देश विकास होस्, सबै रोजगार पाओस्।
जय घन्टी,
जय जय घन्टी, जय नेपाल।
जय नेपाल, जय घन्टी,
ल जसले जिते पनि सबैजनालाई धेरै धेरै शुभकामना। आज चाहिँ मतगणना हुँदैछ गाइज। ल यति भन्दै आजको लागि यति नै। Thank for watching, bye bye.
जय घन्टी।
उहाँ के त त्यो गाउँको टिउरो बोयफ्रेन्ड।
घरबेटी त यस्तो कमेडी हुनुहुन्छ गाइज हाम्रो चाहिँ। सुनिताको बोयफ्रेन्ड आयो सुनिता। सो गाइज, अब चाहिँ खाना सुत्नुपर्ने हुन्छ। Bye bye guys, good night.
भयो, good night.
ल
फर्स्टमा चाहिँ बुझेन।
ल ल कान्छी।
ए।
सो गाइज, अब चाहिँ हामी चाबी लगाएर चाबी खोलेर सुत्नुपर्ने हुन्छ। बाई बाई। दिदीको अझै भोट केमा भन्नुभयो भण्डारमा।
भण्डारमा हिँड्दै हिँड्नुपर्छ।
फेरि पनि bye bye guys.
Bye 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 bye. अब हामी घर आइपुग्यौँ।